होटल पनि आइपुग्यो बुडापेस्ट सिटी सेन्टरमै। यहाँबाट ब्रिज जानलाई जस्ट 2 मिनट वक। हामी बस्ने होटल नाइस। फुल भयो नि बाहिर भित्र आएपछि। ल, हाम्रो होटल आइपुग्यो। यो चाहिँ बुडापेस्ट सिटी सेन्टरको होटल, भेरी नाइस। स्याम्पेन पनि रहेछ सानो। कसले खाने हो यो? हँ, अब म एक्लै खाएर म लडीबुडी खेल्ने हो त।
यो ढोन खोल्दैछ खालि।
हुँ? के खोल्छ होला नि। अब स्याम्पेन लिएर एक्लै खानु पर्यो, भ्याउनु पर्यो क्यारे। हँ?
हाम्रोमा चाहिँ रहेछ।
के?
होइन?
कफीहरू पनि राखेको छ, टी कफी सबै होइन। नाइस। हामी चाहिँ अब बुडापेस्ट सिटी पुरै अब टुरको लागि जाँदै बुढाबुढी म होटलबाट निस्केर। हामी बस्ने होटल नाइस छ होइन? बुडापेस्ट सिटी। हङ्गेरीको पार्कमा हामी यहाँ घुम्दै। यो चाहिँ बुडापेस्ट हो। सानो गर्मी भयो? हँ? यो हङ्गेरीमा काग चाहिँ छिर्के मिर्के हुँदो रहेछ, फर्स्ट टाइम मैले देखेको छिर्के मिर्के काग। गर्मी भयो भने रिफ्रेसमेन्टको लागि चाहिँ ठाउँ ठाउँमा यसरी पानी स्प्रे गरिरहेको हुँदो रहेछ। सर जाने, फ्रेस हुने अनि फेरि हिँड्ने होइन सानो? जान्छु म पनि, कस्तो गर्मी भइरहेछ। स्पेसल पेस्ट्री सप रहेछ यहाँ चाहिँ। हामी पेस्ट्रीहरू ट्राई गर्नको लागि। कस्तो रहेछ यहाँको पेस्ट्री होइन? Very nice pastries. पुरा आउट भ्यू हेर्दै। Happy anniversary. Very nice.
यो तिम्रो कुन?
त्यो सानोको मिल्क होला। नाइस। यस्तो मिठो फ्लेभर हुन्छ क्या, गुवा जस्तो। Happy anniversary. मन पऱ्यो? बुडापेस्टको सिटी हिँड्दैछौँ बुढाबुढी एनिभर्सरी मनाउँदै होइन सानो? रमाइलो भइरहेछ। वेदर कस्तो राम्रो भएछ अहिले चाहिँ। बिहान त आत्तिनु भएको थियो होइन, अहिले चाहिँ एकदम फ्यान्टास्टिक भइरहेको छ। यो चाहिँ बुडापेस्ट सिटी।
यस। ए, टेम्पल हो।
टेम्पल। यसमा चढेर जाने हो। लामो नि त।
माथिको महाकाली।
होइन, यसमा चढ्ने मान्छे छ, आउनु। हामी चाहिँ यो घरभित्र छिर्ने, अब यहाँ बस्ने, माथि बुडापेस्ट टेम्पल हेर्ने। बुडापेस्ट टेम्पलको क्याबिनमा पनि चढ्यो होइन सानो? अब माथि टेम्पल जाने यहाँ चढेर।
दामी होइन? इन्जोय।
रमाइलो भइरहेको।
Happy anniversary.
Thank you. खै हेर न त कस्तो देखिरहेको छ। ए, कति डर लाग्दो।
होइन?
म नै सिरिङ्ग भयो। यति माथि आइपुग्यो होइन?
ए।
पुरै भ्यू देख्दो रहेछ हौ। Oh my God.
दामी।
Amazing view. होइन?
क्यासलको यो ट्रेन पनि चढियो होइन, मजाको। खैदिनु मसानो।
आइपुग्यो।
आइपुग्यो, आइपुग्यो। बुडापेस्ट टेम्पल।
खोल्दो रहेछ है।
हँ? अँ। यो चाहिँ बुदापेस्टको माथिको टप क्यासल आइपुग्यो सानो, होइन? अब यहाँ हेर्ने टिकटहरू।
ब्यागमा राख।
अब चाहिँ यता जाउँ होइन, बुडापेस्टको यहाँ पुरै बुडापेस्ट देख्दो रहेछ नि यहाँबाट।
होइन।
उयो के अरे यो स्ट्याचुहरू छ नि, उताको टेम्पल। ए उ त्यो रहेछ सानो टेम्पल, देख्नुभएको छ? भरे राति देखिने कि। ल हामी चाहिँ माथि क्यासलमा आएको छौँ ट्रेनमा चढेर, यस्तो हाइटमा, के अरे सरी माथिपट्टि बुदापेस्ट क्यासल। यो चाहिँ चढेर, यसमाथि चढेर, ट्रेनमा चढेर अनि हामी माथि यसरी आइपुगेछौँ। हजुर देख्नु कति रमाइलो छ। ओ my God, यस्तो आर्किटेक्चर चाहिँ अमेजिङ क्या यहाँको। अब यहाँ आएर हेर्ने भनेको हिस्ट्री कस्तो रहेछ यहाँको, रहनसहन, खानपिन, मान्छेहरू कसरी बस्दो रहेछ, भाषा बोल्न कति गाह्रो रहेछ, नबुझेर कति टल्ल परिँदो रहेछ। भग्नावशेष भएर रहेछ क्या।
ए।
होइन, अनि यसलाई चाहिँ यो कति सेकेन्ड वर्ल्ड वारमा क्या पुरै उ भएको रहेछ क्या सेकेन्ड वर्ल्ड वारमा, होइन? अनि त्यसपछि अहिले फेरि रिबिल्ड गरेर रहेछ क्या यसलाई, बुझ्नुभयो नि?
होइन।
सेकेन्ड वर्ल्ड वार भएर चाहिँ 1971मा। होइन, अहिले चाहिँ बनाउँदै रहेछ कि। वाटर सप्लाई इन बुडापेस्ट कसरी बनाएको छ सिस्टम यहाँ पहिला। के भएर चाहिँ सानो?
वर्ल्ड वार भएको होला नि है।
अँ थाहा छ हो कि हजुर मेरो ज्ञान गुरुलाई केही भनिदिनु नि त, केही बुझ्यो भए मरिजाऊ भने।
भने जस्तो
तल इङ्ग्लिसमा नि छ त होइन र? धन्न यहाँ त इङ्ग्लिसमा लेख्दा रहेछ क्या। यो सबै वर्ल्ड वार टूको रहेछ क्या, सेकेन्ड वर्ल्ड वारको।
डर त उता पो रहेछ है खास।
अँ पुरै उता अहिले भरे उतै जाने हो नि त हामी
ओ यार, त्यो केटाको भोकलाई त के सिन हान्नु नि बिर्सेँ।
है। दामी खिचिदिन्थ्यो होला होइन? यो साइड चाहिँ हङ्गेरियन म्युजियम रहेछ क्या होइन?
ए।
क्यासलबाट हामी यता माथि आइसक्यौँ।
Δεν κυκλοφορείς. Αλλά είναι ωραίο, έχουμε έρθει σε ένα κάστρο τώρα εδώ κοίτα.
सकिन्छ नि होइन? यहाँ पुरै हेर्नु त यस्तो राम्रो देख्दो रहेछ पुरै, होइन त? बुडापेस्ट देख्दो रहेछ क्या यसले चाहिँ। भरे हामी जाने चाहिँ उतातिर। यो चाहिँ बुडापेस्ट क्यासल भयो होइन? भरे चाहिँ हामी फेरि उता जाने पारिपट्टि, त्यहाँबाट चाहिँ बुडापेस्ट राति टेम्पलहरू हेर्ने होइन, उसमा जाने, ड्रिङ्क्स गर्ने।
अरू?
त्यही हो। Happy anniversary.
ल thank you, you to.
हिँडेर नभ्याउँदो रहेछ हौ, कति लामो क्यासल हो। नाइस।
यस्तो बब्बाल देखेछ यहाँबाट। यहाँ पनि रहेछ त ब्राजिलको जस्तै मूर्ति, यस्तो हाइटमा होइन, के रहेछ होइन नाम यो? यो चाहिँ रहेछ मरिया आनिया होइन।
मदर मेरी हो।
पछाडिबाट अब उता अगाडिबाट चाहिँ बोटबाटै देख्छ होला होइन। यो चाहिँ ब्रिज रहेछ, यो ब्रिज पुरै क्रस गरेर होइन मदर आन्याबाट। एब्सोल्युटली ब्रेथ टेकिङ भ्यू छ होइन यहाँबाट। अब हामी फेरि यो ट्रेनमा चढेर चाहिँ तल जाँदै, यो चाहिँ क्लाइम्बिङ ट्रेन, यसको भ्यू चाहिँ यस्तो छ है, अमेजिङ। पुरै त्यो ब्रिज देख्छ, सरर गयो आज कान्छा रानी। अनि नेक्स्ट बिर्स्यो, अर्को पनि आउँदैछ उता, क्रस हुँदैछ क्या होइन। मान्छेहरू त्यहाँबाट फोटो खिच्दै रहेछ क्या। ए हामी त्यहाँ बिचमा यसो झरेर खिच्न मिल्दो रहेछ होइन भिडियो क्या, यो त्यहाँ बिचमा झरेर ब्रिज बनाइदियो रहेछ क्या यो खिच्नलाई।
यो ट्रेनमा चढ्ने हो।
आइपुग्यो। पुरै बुदा क्यासल घुम्यो, बाफ्रे यति ठुलो यति ठुलो, हेर्दा हेर्दा आँखाले नभ्याउने। अमेजिङ क्यासल। यहाँबाट फेरि पुरै देख्दो रहेछ क्या बुदापेस्ट। हजुर बुदापेस्ट घुम्न आउनुभयो भने चाहिँ you must come है, this Castle amazing. हो यो ट्रेनमा चढेर माथि जानुपर्छ, अनि त्यसपछि माथि लिएर जान्छ, त्यसपछि हाइटबाट पुरै बुदापेस्ट देख्छ। Absolutely amazing breath taking view. हजुर हामी चाहिँ यो फेमस ब्रिजतिरबाट हिँड्दै हिँड्दै, यहाँ चाहिँ येलो ट्याक्सी रहेछ क्या जहाँ पनि। औ त क्यासल, यताबाट घुमेर फेरि हामी यता ब्याक टु होटल। हाम्रो होटल चाहिँ ठ्याक्कै सेन्टरमै क्यासलकै जस्ट 2 मिनट वक, त्यही भएर चाहिँ अब होटलतिर जाँदैछौँ हामी। एब्सोल्युटली अमेजिङ भयो, माथि पुरै क्यासल टुर गरियो। अब चाहिँ यो बिग बिग ब्रिज क्रस गरेर जाँदैछौँ। सेम लन्डन ब्रिज जस्तो रहेछ। यो ब्रिजको नाम चाहिँ के रहेछ सानो? उही त्यो पारिपट्टि लेखेछ है। हजुर ए यहाँ पनि लेखेको रहेछ, खै के लेखेछ, हतार भइसक्यो रहेछ। ल जाउँ, ल लन्डन ब्रिज जस्तै एक्ज्याक्ट यहाँ नि लभ लभहरू राख्ने रहेछ होइन। यो ब्रिज क्रस गरेर जाँदैछौँ हामी चाहिँ। हाम्रो चाहिँ उता पारिबाट क्रुज समात्नु पर्ने छ, त्यही भएर चाहिँ हामी जाँदैछौँ। हाम्रो चाहिँ त्यो ब्रिजमा वकिङ गर्दै जाँदैछौँ। हजुर फोटो हो, ल हस्। हामी चाहिँ यो ब्रिजबाट क्रस गर्दैछौँ वकिङ गरेर। Absolutely amazing view with my Mr. Right, handsome.
With Mrs. Right.
Yes. Mrs. Right. हो फेरि राई भन्दाखेरि राई कता छ भनेर खोज्न जानु पर्ला। ब्रिजमा वकिङ गरेर क्रस गर्दै मेरो ह्यान्डसम कपाल चाहिँ बब्बाल देखेको के, I love it. Style चाहिँ छ क्या मान्छे। फोटो खिच्दै हो त, ह्यान्डसम देखेछ है।
फोटो होइन।
ऊ त्यो बिल्डिङको के झ्यालहरू कस्तो गोल्डन गोल्डन चम्किएको के, यहाँबाट हेर्दाखेरि टिलिल्ल टिलिल्ल टल्किएको क्या, अमेजिङ।
अनि त्यो गोल्डन माथि मेरो बुढोको गोल्डन हेर, अब के चाहियो यस्तो बबाल होइन? कपाल चाहिँ लिएरै आएको हो के, लकी ब्युटिफुल। राजा महाराजा हुनुहुँदो रहेछ, मैले चिनिनँ है। तर बुडापेस्ट चाहिँ यही हो क्या। यो टेम्पलहरूमा चाहिँ कस्तो मजाको पुरै त्यो गोल्डन साइनिङ आइरहेछ क्या। अब क्यामेरामा क्याच भन्छ कि छैन, तर आँखाले हेर्दा कस्तो मजाको सिमर क्या, टल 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 टल्किराखेको छ गोल्डको क्या। उयो माथिको टेम्पल, यो घरहरूमा, यो बिल्डिङहरूमा, oh my God, looks amazing. यहाँ इन्डियन रेस्टुरेन्ट खोज्दै हिँडेको अवस्था। अब यसो भोक लागेपछि डिनर गर्नलाई चाहिँ फेरि इन्डियन रेस्टुरेन्ट खोजेको हामीले। टक्क ट्वाक्क परेको करी खानु पऱ्यो भनेर मुख नै कस्तो बिरामी जस्तो भइसक्यो कि। एउटा थाली भन्ने रेस्टुरेन्ट भेट्दाखेरि हामी हिचकी भन्ने रेस्टुरेन्ट पायौँ। अब चाहिँ यहीँ छिर्नु पर्ला जस्तो छ। ए समोसाहरू सबै रहेछ ल बुढो छ। यो चाहिँ अन्डरग्राउन्ड रहेछ है। माइन्ड your step भन्नु पर्ला जस्तो छ। हिचकी रेस्टुरेन्टमा आइपुग्यो। खालको ट्रेडिसनल रहेछ यहाँ चाहिँ। Happy anniversary.
Yo no querría tener un novio como tú, Pablo, no te rayes.
I like it. Well, see, that's the thing. I quite like Saxon. I'm not.
जाने यो क्रुज, अब यही क्रुजमा जाने हो घुम्नलाई। सनसेट हुँदैछ, क्युमा हो, कति लामो क्यु छ।
Yeah. Two. This one non-alcohol. This one.
Happy anniversary. हामी चाहिँ हार्ड ड्रिङ्क्स नखाने भएको भएर सफ्ट। ओके। कस्तो राम्रो देख्यो ठ्याक्क मुन तलपट्टि मन्दिर होइन।
Hotel na wodzie? Ja bym też obstawiał, że to jest hotel na wodzie. Ten duży.
Thank you.
Escuchar, ¿eh? No, no es bonita, ¿eh?
पछाडि गोल्डन टेम्पल पुरा बलिरहेको छ होइन। Looks amazing. भिडियोमा भन्दा नि आँखाले हेर्दा झन् अमेजिङ। क्यामेरामा हेरिरहनु भएको छ। त्यहाँदेखि त मोबाइल तल गर्नु त, फोटोमा तल आएछ त मेरो।
गोल्डन टेम्पल नाङ्गो आँखाले झन् राम्रो देखिरहेछ।
Golden temple. कस्तो राम्रो देखेको, ओ my God है।
I normally have a thumb in my.
Photo हालौँ न सेल्फी ल।
It's about 2 hours for us. About 2.
फोटोमा चाहिँ ट्याक्कै खिचौँ है।
Somewhere right next to the parking rent. Somewhere.
त्यो गोल्डन टेम्पलले सानोको कपाल त गोल्डन गोल्डन देखेछ त अहिले।
कस्तो भइरहेछ त?
फ्यान्टास्टिक वेदर पनि यस्तो अमेजिङ छ। इभिनिङ भएर कुल भइरहेछ क्या। बोटबाट झरेर यस्तो आनन्दले हिँडिरहेको, रिल्याक्स, बिस्तारै हिँड्दै।
काट्दाखेरि पनि फ्राई गर्ने माछाको हुन्छ नि।
अँ, त्यस्तो कराउँदो जस्तो देखेको।
छेउछाउमा हेर न चक्का।
एक्ज्याक्ट होइन।
चाहिँ हामी यहाँको एकदम फेमस डानुबी बिच, यो चाहिँ मेमोरियल सुजहरू भएको ठाउँ हो। वारको बेलामा चाहिँ यहाँ मान्छेहरू अब सबैलाई मारेर अब यसरी फालिदिन्छ नि त होइन। अनि त्यसपछि यो सुज चाहिँ एज अ मेमोरी स्टिल मेटलको सुज बनाएर राखिरहेको छ। हजुरहरूले देख्नुहुन्छ यहाँ सुजहरू नियर the bank है त, यो भेरी फेमस। अनि उतापट्टि चाहिँ हिजो हामी आएको गोल्डन टेम्पल, तर गोल्डन टेम्पल चाहिँ होइन, माइयस चर्च हो, तर गोल्डन टेम्पल जस्तै देख्छ राति हेर्दा चाहिँ, दिउँसो त्यस्तो देख्छ। उता पारिपट्टि चाहिँ फेरि अर्को फेमस चर्च बुडापेस्ट क्यासल, हिजो हामी गएको त्यता चाहिँ। नामबाट चाहिँ फेमस ब्रिज सिजेनजी च्यान भन्ने रहेछ, त्यो अघि हामी क्रस गरेको फेमस ब्रिज चाहिँ त्यही नामबाट राखेको रहेछ। यो चाहिँ ब्रिजकै ठ्याक्कै छेउ यो क्यासल हो क्या, कस्तो राति सुन जस्तो टल्किने गरेको त। त्यो येल्लो येल्लो देख्नुहुन्छ कि हुँदैन है, कता कता येल्लो देख्नुहुन्छ, त्यो पुरै गोल्ड प्लेटेड रहेछ क्या, पुरै बल्छ राति त यो क्यासल। यो चाहिँ यहाँको एकदम फेमस ब्रिज हो। हिजो बेलुका नि हामी यो ब्रिज क्रस गरेको थियो, आज फेरि आएको छौँ। मान्छेहरू चाहिँ यहाँ फोटो खिच्नलाई कति आइरहेको हुन्छ। फेमस ब्रिज।
गर्मीले पाकेर बसेको हो।
त्यो बाटोमा हिँड्न नसकेर पाकियो।
होइन, 33, 34 डिग्री छ।
33 डिग्री छ। गर्मीले थाकेको अवस्था हो त, पुरै क्यासलबाट घुमेर आउँदा आउँदा थाकियो। अब रुखको छहारीमा रेस्ट गर्दै है। बुडापेस्टको यो सुभिनियर सपहरू, यो चाहिँ सिटी खाने एरिया, सपिङ एरिया। यहाँ चाहिँ गर्मी भएर ठाउँ ठाउँमा यसरी पानी स्प्रे गर्ने राखिदिरहेको रहेछ, सर स्प्रे गर्ने अनि हिँड्ने, शीतलो हुन्छ। गर्मीले पाकेर के भइसक्यो, तर एनिवे रमाइलो भइरहेको छ, नयाँ नयाँ कुराहरू हेर्न पाइरहेको छ। हङ्गेरी चाहिँ अस्ति हामी चाहिँ मन्दिर एरियामा चाहिँ यति गाउँ भएर चाहिँ ओ my God, English बोल्ने मान्छे नपाएर भाषाको यस्तो प्रब्लम भएको थियो। तर सिटीमा आएपछि चाहिँ यहाँ चाहिँ अब जस बोल्न हिँड्न खानाको चाहिँ केही प्रब्लम छैन है, ट्राभलको लागि चाहिँ एकदम राम्रो छ। अनि यहाँ चाहिँ ट्याक्सीहरू चाहिँ सबै येलो कलरको हुँदो रहेछ क्या, युएसको जस्तो।
7.
700. Thank you.
117, please. 5,000 and cruise 717, please. Yes, thank you. You have
हामी चाहिँ यहाँ हङ्गेरियन ब्रेड ट्राई गर्दैछौँ। यहाँको चाहिँ हङ्गेरियन पिज्जा होइन, हङ्गेरियन पिज्जा कस्तो हुन्छ let's try है। ओके, आज चाहिँ हामी हङ्गेरियन ब्रेड खान आएको।
हङ्गेरियन पिज्जा हो।
Hungarian pizza first time try गर्दैछु, कस्तो हुन्छ है।
नाइस।
रिफ्रेसिङ। यो चाहिँ ठ्याक्कै हाम्रो छोला खान्छ नि भटुरे, भटुरे टाइपको हुँदो रहेछ क्या।
नाइस होइन, मलाई नि एकदम मन पऱ्यो। इटालियन पिज्जा भन्दा मलाई हङ्गेरियन पिज्जा मन पऱ्यो।
है, सफ्ट। यहाँ हङ्गेरीको चाहिँ एकदम फेमस चाहिँ यो चिम्नी केक। यस्तो यहाँ चाहिँ दुलो हुँदो रहेछ है, त्यही भएर यो चाहिँ एकदम फेमस। यस्तो चिम्नी त्यो रोल रोल बेरेर त्यसमा बेक गरेको हुँदो रहेछ। यसरी पुरै रोल गरेर बेक गर्ने अनि त्यहाँ कुक गर्ने, यसलाई चाहिँ चिम्नी केक। हामी चाहिँ यो चिम्नी केक लिएर जान्छौँ एउटा बेलालाई।
हङ्गेरीको चाहिँ एकदम फेमस चाहिँ चिम्नी केक, यस्तो दुलो हुँदो रहेछ भित्र चाहिँ होइन, त्यो रोलरमा हालेर बनाउँदो रहेछ। अघि भर्खर त्यहाँ भिडियो पनि खिचेको चिम्नी केक है फेमस हङ्गेरियन। जो नि हङ्गेरी आयो भने चाहिँ चिम्नी केक चाहिँ खानै पर्ने है त। यहाँ चाहिँ गर्मी हुन्छ भने ठाउँ ठाउँमा यसरी पानी स्प्रे गर्ने राखिदिएको हुन्छ, सर स्प्रे वर्क गर्ने भयो। ल अब स्प्रेमा जानुहोस्, ल सरर हिँड्नुहोस्। स्प्रेमा सर पानीमा हिँड्ने, एक्सर्साइज गर्ने। आज चाहिँ हाम्रो बेलुका रिटर्न फ्लाइट छ। अब चाहिँ हामी चाहिँ 3 आवर्स अगाडि नै एयरपोर्ट जान पर्ने भएको थियो, तर हामी चाहिँ अब 2 आवर्स चाहिँ एक्स्ट्रा लिएर चाहिँ जाँदैछौँ, किनकि आरामले जाने भनेर घुम्दै घुम्दै सिटी। हाम्रो चाहिँ 100 ई बस आइपुग्यो। यो सिटीबाट express service to airport direct. अब यो बस लिएर जाने, अनि त्यसपछि अब हाम्रो यात्रा चाहिँ यहीँ नै बन्द हुन्छ। Thank you so much for watching my video. Please like, comment, share. हजुरहरूलाई मनपर्छ भने कमेन्ट गर्नु। अब airport back to sweet home.
Back to sweet home. Thank you, Nara. Thank you, Nara. Thank you. Thank you, Nara.
अब चाहिँ हामी टर्मिनल बीबाट डिपार्चर। फाइनली हामी लन्डन युके आइपुग्यौँ। हाम्रो चाहिँ कृष्ण भ्यालीको दर्शन चाहिँ एकदम राम्रो भयो, आनन्दमय भयो। हजुरहरूलाई पनि कसरी युकेदेखि कृष्ण भ्याली जाने अनि कहाँ कहाँ कुन कुन ट्रान्जिटमा जाने होइन, कहाँनिर टिकट काट्ने केही इन्फर्मेसन चाहिन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नु and I'm happy to share. Thank you so much watching my video. Please like, comment, share and यो भिडियो चाहिँ धेरैजनासम्म पुगोस्, किनकि कृष्ण भ्यालीसम्म जान चाहिँ कति गाह्रो हुँदो रहेछ होइन, मैले बुझेको छु। त्यही भएर सबैले हेर्नु होला यदि कसैलाई जान मन छ भने। Thank you, thank.